ओहो, म त मर्ने बेला भएँ। हो, त्यो त के अरे 20 वर्ष अगाडि नै भइरहेको थियो, अहिले किन चिन्ता गर्नु पर्यो? मलाई म कवि थिएन, म कवि थिइनँ, तैपनि यिनीहरूले मलाई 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 बोलाए। मैले कविता लेखेँ, अब तपाईँ सुन्नुहोस् मेरो कविता। ल सक्यो, धन्यवाद। यसको बडो समस्या थियो मलाई, त्यही मूल समस्या थियो। त सुत्यो, निद्रा लाग्दैन, सुतिराखेँ, मजासँग सुते भइहाल्यो नि भन्नु होला तपाईँहरू। अब सुतेपछि कहिले यताको यता पल्ट्यो, यतापट्टि के अरे दुखिसक्यो, यता पल्ट्यो, यता पनि दुखिसक्यो, उता पऱ्यो, यता पनि दुखिसक्यो, माछो जस्तो बनायो। राष्ट्रिय सभा नाचघरमा मानिसहरू टनाटन थिए। तर उनीहरूलाई मैले के भनेको थिएँ भने 2 बजी अरूलाई पनि समय दिएछ, अलि थोरै गर्नु होला भने त्यहाँ चाहिँ उ गरेँ। त्यसपछि यहाँ आइयो। अब विशेष बताउँदैछु है, यहाँ आयो, यहाँ चाहिँ घिमिरे बन्धुहरू, यहाँ नेपालमा एउटा राम्रो कुरो के भएको छ भनेदेखि सबैले आफ्नो गोत्रको यहाँ सङ्गठन बनाएका छन्।
हजुर।
कसैले पालपाली भनेको छन्, कसैले कहाँको पाल्पापी के पौडेल भनेका छन्, के भनेका छन्। त यहाँ लमजुङको घिमिरेहरूले अधिराज्यभरकै घिमिरे बन्धुहरूको एउटा सङ्गठन घिमिरे बन्धु प्रतिष्ठान बनाएका छन्। त्यसबाट आएका थिए मान्छे। र यसको एउटा विशेषता के थियो भने पाल यहाँ मसँग त पाल त पहिले तयारी गर्ने त थिएन, कवि मान्छे होइन, यस्तै हो। कमान्डर इन चिफले, किनभने उनीहरूले मलाई जर्नेली दर्जा अनरेरी दिएका छन्, मान्छे पठाएर बनाइदिएको थियो यहाँ।
ओ ए
म उताबाट आउँदाखेरिमा यहाँ जम्मा भइसकेका थिएँ,
अँ
अब उनीहरूसँग बस्यो, रमाइलो भयो, त्यो एउटा रमाइलो भयो। अनि अर्को चाहिँ के भयो, घरकै मान्छेहरू पनि अब उनीहरूलाई पनि रमाइलो भयो, छोरा छोरी नाति नातिना झन्डै पुग्न पुग 7500 जति हुन लागिसकेका छन्।
1500 हजुरको वंश?
15 पौने
ए हजुर,
भने
जम्मा कति छन् हजुरको वंशमा?
70 को लगभग भनौँ न, त्यति भएर नाति पनातिहरू इत्यादि उनीहरू त यसै जम्मा हुने भए।
70 छन्। अँ अँ
त अनि बेलुकासम्म चल्यो। यस्तै तपाईँहरू जस्तो आज आउनुभएको थियो। एउटा सद्भावनाको कुरा के भनेदेखि नेपालीहरूको एउटा विचार के हुन्छ भने 100 वर्ष पुगिसकेको मान्छेको अब तेरो मेरो भन्ने भावना हुँदैन, उसलाई भेटेर आशिष माग्न पर्छ भन्ने एउटा त्यो पनि धोको। र अर्को चाहिँ खालि अब यो देशै कवि कलाकारहरूलाई सम्मान गर्ने देश हो। तपाईँले त देखिराख्नु भएको छ आफ्नो खबरमा, त्यसको खबर पनि दिनुभएको होला पत्रिकामा, के भनेदेखि प्रत्येक दिन जस्तो कुनै कवि, कुनै कलाकार, कुनै के अरे नाटककारलाई माला लगाएको, के अरे प्रशस्ति पत्र दिएको तपाईँ टेलिभिजनमा देख्नुहुन्छ।
हो हजुर,
यो अनौठाको चिज तपाईँको मनमा लाग्दै लाग्दैन, अनि अरू देशमा त्यस्तो छैन।
लाग्छ हजुर।
यो त कति हाम्रो निम्ति चाहिँ बडा राम्रो चाहिँ।
कविहरूको सम्मान। त अब त्यसो भएको हुनाले र अब 100 वर्ष पनि काटेको मान्छे कस्तो हुँदो रहेछ भनेर आउने पनि भए, बसेर खास गरिकन के अरे सँगसँगै राखेर फोटो खिचेर जाने भए। अब विशेष के थियो भनेर तपाईँले भन्दाखेरिमा मैले के भन्ने, त्यही विशेष विशेष भने त्यही हो।
सबै थोक विशेष।
संस्कृति र सभ्यता दुईटा चिज हुन्छ। अब यो जो के पूजा आजा हुने चिज जति संस्कृतिमा जान्छ, लवाइ खवाइ चिज चट्ट लुगा फेर्ने अनि बोल्ने बोल्ने अनि बस उठ गर्नेमा अर्कै जो चिज आउँछ त्यो चाहिँ सभ्यता हो। त्यो सभ्यता केही समय रहन्छ। र अब जुन विश्वमा जुन देश जुन राज्य चाहिँ बढी सम्मानित छ, प्रसिद्ध छ, अब उसको नक्कल चाहिँ गर्छन् मान्छेहरूले। मुसलमानको बेलामा नक्कल गरे, अब तको ठाउँमा या हामी तिमी मात्रै भन्थ्यौँ, अब हजुर भयो, बक्सिस भयो, त्यो
हजुर बक्सियस त पहिलादेखि थिएन।
अब त्यो के अरे त्यो चाहिँ एउटा सभ्यता, बस उठु गर्छ त्यो सभ्यता हो, केही समय रहन्छ। र ठुलोले के गर्यो, नक्कल गरिहाल्ने। अब अहिले पनि छिटामिटाहरूलाई यो नेपाली के अरे उत्सव दसैँको बढी मनाउने कि त्यो के अरे इसाईहरूको जो जाडोको समयको छ नि त्यो बढी उ गर्ने, फेसनको निम्ति जान्छन्, रक्सी पनि खान्छन्, उ गर्छन्, नाच्छन् पनि, उ गर्छन्।
हजुर, क्रिसमस
त्यो चाहिँ 1-2 वर्ष रहन्छ, कोही 10-8 वर्ष रहन्छ, कोही 50-60 वर्ष रहन्छ, तर संस्कृति चाहिँ हजार वर्षसम्म रहन्छ। पहिला पहिला चाहिँ जन्मदिन चाहिँ पुरोहितले हेरेर विषुवत छ कि छैन, बिखु भन्थे त्यो बेलामा। अब त्यो विषुवत रेखाको फेरि बिचमा सूर्य गएकोमा केही योग होला, त्यो चाहिँ ज्योतिषीले हेरेर कुनै नक्षत्रमा जन्मेकाहरूको चाहिँ असल, कुनै नक्षत्रमा जन्मेकाहरूको अलि पिर्ने भने अनि पछि पूजा गर्ने जन्मोत्सव। र खास गरी एउटा कुरा, अष्टचिरञ्जीवीको पूजा गर्ने।
पूजा गर्छन्। हो,
त्यो के गर्ने हुन्थ्यो भने भावना, उनीहरू धेरै बाँचे, आफू पनि धेरै बाँच्नको निम्ति त्यो गर्ने पहिलेको चलन त्यो थियो। भोज भतेर इत्यादि अहिलेको चाहिँ यो सभ्यता त्यो चाहिँ संस्कृति हो। जो अलिकति त्यो गर्न सक्ने मान्छे थिए तिनीहरू पुरोहितलाई डाकेर त्यो उत्सव मनाउँथे। गर्न नसक्नेहरू चाहिँ केही थिएन, मनाउँदै मनाउँदैन, कसैलाई थाहै हुँदैन थियो। तर अब अहिले चाहिँ त के भयो भनेदेखि हिन्दूहरू हामी मनाउँदैनौँ, हामी आफै मात्रै गर्छौँ भनेर यही सबै तनक मनक चाहिँ गर्नु आवश्यक छैन। नेपालभित्रका नेपालीहरूको जुन जुन जातिको चाडबाड छ तिनीहरूले मनाउनुपर्छ र अरूले गएर त्यो रमितामा भाग लिनुपर्छ, नाच्ने गाउने उ गर्ने, त्यो चाहिँ रमाइलो एउटा सद्भावनाको साथमा बस्ने।
हजुर,
त्यो मलाई के लाग्छ भने यी दुई चाड चाहिँ रमाइलो चाड हुन्। प्रकृतिले पनि रमाइलो दिएको हो। असोज कार्तिक धान पाकेर पाके सुनौला झल्का परेको, सुन्तला पाकेको पाकेको भोट, यी सबै वर्षदिनको चिजहरू त्यो आएका। कृषि सभ्यताको बेलाको कुरा हो यो। अब पछि फुर्सद हुँदैन। अब धान धुरिराखेको छ, उ गरिरहेको छ, दसैँको मौका आयो, अब के गर्ने, लुगा फेर्ने, खाना फेर्ने, ऊ गर्ने, नाच्ने गाउने, पिङ रोगटी पिङ, ऊ अर्को के पिङ के अरे बचाउने, यो सबै के भने कृषि सभ्यताको कुरा।
लिङ्गे पिङ।
रमाइलो सुरु भयो, काम गर्नु परेको छैन, होइन, धान धुरिरहेको छ, रमाइलो भयो। अब असारको त 15 गते उत्सव मनाऊ भनेर यहाँ घरभित्र हुन्छ, हिलोमा गएर गएर हिलो थाप्ने हुन्छ। त्यो कृषि सभ्यताको कुरा हो त्यो कुरा। त अहिले चाहिँ उद्योगको कुरा, जुन देशमा उद्योगहरू छन् र अब मान्छेलाई फुर्सदै छैन, टाढा टाढा गएका छन्, दसैँमा पनि बिदा लिएर उनीहरूले आउनुपर्छ। अब कसैको जन्मोत्सवमा आउने भन्ने कुरा त छोडिदिनुहोस्। 2 वर्ष भइसक्यो। मेरो के छ भने हस्पिटलमा गएँ, अब एक हप्तामा चाहिँ त देखाएर घर जाने हो भने त्यस्ता हप्ता कैयौँ गए। हुँदा हुँदै दिल्लीमा चाहिँ 2 बजी जानु पर्यो। फर्केर आएको पनि 1 वर्ष जति भइसक्यो। म राम्रोसँग आफै हिँड्न चाहिँ सकेको छैन। यो चाहिँ कारण के भनेदेखि दुईवटा कुरा जोडियो। एउटा चाहिँ रोग के अरे त्यो रोग नबोकेको मान्छे त्यो रोग पनि लाग्यो, अर्को चाहिँ बुढ्यौती पनि भयो, त्यसले गर्दा अलिक गाह्रो भयो। हिजो चाहिँ के अरे अस्ति 2 ठाउँमा भाग लिनु पर्यो, तपाईँलाई भने नि त, त्यहाँ पनि गरेँ, यहाँ के अरे घिमिरे बन्धुहरू कहाँ पनि भयो, ऊ गर्यो, धेरै के अरे ऊ भयो।
हो।
त्यसले गर्दा म थाकेँ। आजसम्म पनि त्यो थकाइ मलाई छ। अब हिजो बेलुकासम्म पनि त्यो के अरे उनीहरू आएका थिए, के अरे हास्य कलाकार छन् नि मदन कृष्णले, उनीहरू पनि आएको।
ए
तिनीहरूको ऊ चाहिँ त के अरे 1 घन्टा कि 2 घन्टा पुगेको छैन, तुरन्त त्यहाँ हालिदियो होला उहाँ इन्टरनेटमा, र 7,000ले हेरिसके भनेर त्यो क्रम चल्दैछ भनेर। र अर्को चाहिँ कति 13 घन्टामा कति लाखको भने त्यो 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 खबर त्यतिखेर पुगिसक्यो भनेर मलाई उ भनेको।
अरूले भनेको
म अब त्यस्ता चिज हेरेर आएँ भनेर त मैले कहिले लेख्ने। अब धेरै सोच्ने अवस्था अब उमेरले दिएर मैले महाकाव्य थालेको थिएँ। महाकाव्य हो, समय लिन्छ। त 2 सर्ग चाहिँ लेख्न बाँकी थियो। त्यही बिचमा बिरामी भएँ। बिरामी भएपछि मैले लेख्न सकिनँ र अहिले आएर 3-4 दिन भइसक्यो भयो।
छोड्नुभयो।
यो उत्सव मनाउनुभन्दा पनि अलिक केही दिन अगाडिदेखि अलिअलि लेख्न थालेको छु र आज बिहान चाहिँ पनि अलिकति लेख्न पऱ्यो भनेर लेखेको थिएँ, तर भात खाइसकेपछि चाहिँ सकिनँ। पहिले काम थियो, अहिले चाहिँ थोरै मात्रै उ गर्छु। अहिले झन् राम्रो भएको छ। अहिले चाहिँ आवाज पनि काम छैन, पहिले आवाज पनि काम थियो, हात पनि काम थियो, अहिले ठिक भएको छ, अचम्मै भएको छ।
ए हो।
खानपिन चाहिँ अब एउटी छोरी डाक्टर छ, डाक्टर पनि एकदम माथिल्लो खालको हार्वर्ड युनिभर्सिटीबाट अमेरिकाबाट रिटर्न छोरी अब उसले तजुर्बा लगाएको छ। खास गरिकन अब मासुहरूको जो झोल हो त्योसँग अरू के अरे दाल पनि अलिकति र भात पनि नरम त्यो मिलाएर खान्छ।
हरेक दिन त्यही?
हरेक दिन बिहान बिहान चाहिँ खान्छु 8 बजेतिर। त्यसपछि दिउँसो चाहिँ 11 र 12 को बिचमा भोजनै गर्छु। अनि 4-5तिर यसो चिया सिया खाने र बेलुका 7:30 8मा चाहिँ भातै खान्छु। यसको बडो समस्या थियो मलाई, त्यही मूल समस्या थियो। त सुत्यो निद्रा लाग्दैन, सुतिराखेँ मजासँग सुते भइहाल्यो नि भन्नु होला तपाईँहरू। अब सुतेपछि कहिले यताको यता पल्ट्यो, यतापट्टि के अरे दुखिसक्यो, यता पल्ट्यो, यता पनि दुखिसक्यो, उता पनि पऱ्यो, यता पनि दुखिसक्यो, माछो जस्तो। कहिले यस्तो अचम्म भयो, 3 बजे चाहिँ के अरे बल्ल निद्रा लाग्ने। अनि दिउँसो भनेपछि झुल्ने फेरि दिउँसो रोक्नु पऱ्यो। तर अहिले किन हो कुनै साइकोलोजी सप्रेको हो कि के हो यसै भन्न सक्दैन। अन्त 3 दिन जति भयो, 3 दिन 4 दिन जति भयो, बेलुका चाहिँ 11 बजे। अब चाँडो सुत्नु मन भने राति जागा भर्नुपर्छ र सुत्छु। अनि बिहान 6:30तिर उठ्छु। अहिले चाहिँ ठिक छ। समस्यै भएको थियो मलाई निद्रा नलाग्ने, अहिले पनि त्यही डर लाग्छ मलाई। अरू सब ठिक छ, अब पुरै के अरे रात जाने हो कि त त्यो गर्न नसकेका चिजहरूको सपना देख्छु। माने त्यो काव्यको लेखिरहेँ आज पनि ऊ भएको पुरा एउटा के अरे ऊ चाहिँ पुरा लेखेर नपरेको बिउजेपछि बिउजे। मान्छेहरू के भन्छन् भने आफूले भनेर लेखाइदिने भने त्यो त कुरै छोड्नुहोस्। मेरो त एकदम खेलाएर मनले गाएर आफूलाई ठिक लागेपछि बल्ल लेख्ने र यसो बाहिर छाप्न दिने।
त्यसलाई धेरैचोटि करेक्सन पनि गर्नुहुन्छ होइन?
गर्छु। त्यसैले त मेरा रचनाहरू बाँचे, अहिले आएर प्रसिद्ध भए। बुढेसकालमा झन् के अरे मान्छेहरूको माया प्रेम थपिया छ, आधार थपिया छ, दङ्ग परेको। रातभरि जागेर हप्ता दिनसम्म जागेर लेख्ने ऊ गर्ने सजिलो कुरा त छैन। महाकाव्यको विषयवस्तु चाहिँ के छ भनेदेखि यो अहिलेको विषय चाहिँ सब प्रामाणिक विषय, कुनै चिज प्रामाणिक बन्नको निम्ति पहिले चाहिँ अध्यात्म थियो। त्यो अध्यात्म गुरुहरूले जे भने त्यही बमोजिम चल्ने। अहिले चाहिँ साइन्स टेक्नोलोजीले जे भन्छ त्यही गर्ने। त हुँदाहुँदै टेक्नोलोजी माइन्डेड भयो मान्छेहरू, हृदय पक्ष खत्तम हुँदै गयो। यो चाहिँ बढी बढी भयो र कसैले मान्दै मान्दैन। बाबुआमाको प्रेम त्यो हुँदैन। आजभरिको चलन यो कमाउन सक्ने मान्छे जान्छन्, बुढाबुढी बस्छन्, अब उसमा राखिदिए भइहाल्यो भइहाल्छ। कुरै अर्को, संसारै अर्को भइसक्यो। मेरो भनाइ चाहिँ अब जागिरको निम्ति अन्त जानु पर्यो, ऊ गर्नु पर्यो भने पनि आफ्नो बाबुआमालाई, आफ्नो के अरे बन्धुहरूलाई त्यो चिठी पत्र गर्ने, माया ऊ गर्ने, एउटा मायाको जालो ऊ हुन्छ नि, त्यसले साइकोलोजी राम्रो बनाउँछ। अब त्यो हराएर गयो, त्यो हराएर गयो। अब अर्कै अर्कै रूपमा त्यो बन्ला। अब युग परिवर्तन 10-20 वर्ष पछि युग परिवर्तनै होला। र त्यही जहाँ यो पक्ष, हृदय पक्ष चाहिँ तिमीहरू उ गर होइन, र के अरे उद्धरे आत्मनात्मानम, आफ्नो उद्धार आफैले गर। नात्मानम अवसादे, आफ्नो आत्मालाई आफूलाई आफैले नगाड, निन्दा नगर। किनभने आत्मैव आत्मनो बन्धु, आफ्नो बन्धु भनेको आफ्नै आत्मामा आफ्नै मन हो। आत्मैव रिपुरात्मा, रिपु पनि आफ्नै मन हो भनेको छु, बसेको छु। आफू भला त जगत भला। एकदम तरलित भएर चाहिँ आँखाबाट आँसु बग्ने किसिमको आलस ताल पानी त ऊ छैन। प्रेम भनेपछि प्रेम हुन्छ भनेर बस्छ, त्यहाँ तुरन्त उतार्न अलिक गाह्रो हुन्छ। फेरि मेरो बानी के छ भनेदेखि बसेर र त्यो जुन कुरा स्फुरण हुन्छ नि पहिले अचम्मको चिज भयो भने त्यसलाई पक्रिनु पक्रियो पक्रिनु गाह्रो हुन्छ। पक्रिँदै पक्रिँदै चिन्तन गर्दा गर्दै र मनमा खेलायो, खेलाउँदै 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 जाँदाखेरि चाहिँ पङ्क्तिहरू बन्छन्। जस्तो भनौँ, तिम्रो प्रीति पहिल्यै हो कि मेरो प्रीति पहिल्यै। अब पङ्क्ति बल्ल बन्यो, दङ्ग पऱ्यो। त्यो नबनिन्जेलसम्म अब के हो के हो जस्तो। तिम्रो प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिनँ म एकैचोटि के भएको नि कहिले भन्यो। तल्लो पङ्क्ति पुगेपछि दङ्ग परेर फेरि अर्को तान्यो। यस्तरी यस्तरी कुनैलाई चाहिँ 4 दिन लाग्छ, लाग्दैछ मलाई रमाइलो, मेरो पाखा पखेरु 4 दिन लाग्ला।
त्यति लाइनलाई।
नेपाली हामी रमाउला कहाँ, कैयौँ दिन लाग्यो। तर अहिले चाहिँ त्यही 35-40 वर्ष अगाडि लेखेको अहिले ऊ पनि। नेपालका समालोचकहरूले जो भनेका छन्, अहिले तपाईँले पनि भन्न खोज्नुभयो, घिमिरे के अरे दुई धारा मिलेको छ, लेखनाथको जस्तो परिष्कारवादी, धेरै पुछपाछ गर्नुपर्ने र देवकोटा जस्तो के अरे फ्लो आउने के अरे
स्वच्छन्दतावादी, स्वच्छन्दतावादी धारा।
स्वच्छन्दतावादी जताभावी जाने। तर यिनीहरू पनि छ भनेपछि त अब दुइटैको त प्रवृत्ति छ भन्दा आनन्दकै कुरा त हो नि। तर अर्को कुरा के छ भनेदेखि म गाउँको मान्छे, नेपाल सुन्दर देश, गाउँको सद्भावना, प्रेम, श्रेष्ठ, अनि लोकगीत, लोककथा, लोक के अरे काव्य अत्यन्त मनोहर, तुरन्त हृदय छुने, अत्यन्त सरल थिए। त्यसले गर्दाखेरिमा चाहिँ मेरो अर्को जो लोक प्रवृत्ति पनि जो घुसेको छ नि त, त्यो तपाईँ के एमए पास गरे हो?
अहिले पढ्दै हो। हजुर।
तपाईँलाई त्यो मेरो उसमा कविता पढ्दाखेरिमा चाहिँ यसो लोकगीत पढे जस्तो
लोक भाकाको।
ऊ गरे जस्तो, फेरि गीत पढ्दाखेरिमा टम्म मिलेको नि, फेरि कविता जस्तो जस्तो एउटा यसलाई चाहिँ हृदयचन्द्रले टप्प पक्रिएको थियो। कुनै साझाको प्रकाशनको एउटा किताबमा त्यो लेखेको छ। त्यो प्रवृत्ति हो भनेर उसले चिनाइदियो, मैले आफूले उ गरेको त होइन। र मेरो चाहिँ के छ भने मैले संस्कृत पढेको, संस्कृत जति मान्छेले उ गरे पनि संस्कृतका जो साहित्य हो आज के अरे 2000 वर्ष जाँदा पनि उत्तिकै ताजा छ। वाल्मीकि महाभारत कथा न हो, तर जे साँचो भए, साँचो कथा जस्तो नभएर साँचोको पनि सत्यको पनि सत्य जस्तो भएर राम छँदै थिए, राम जस्तो छोरो हुनुपर्छ, सीता जस्ती के अरे श्रीमती हुनुपर्छ, यो सब आदर्शहरू जम्मै ती दुईटा काव्यमा हाम्रो के अरे पूर्व अडेको छ। मुना मदन उनले लेखे, त्यो एकदम नेपालीमा प्रसिद्ध भएर पनि के भयो भनेदेखि मुना जस्तो श्रीमती हुनुपर्छ, मदन जस्तो श्रीमान हुनुपर्छ कसैले भन्दैन। यसले राम्रो पुगाएको छ, प्रेम र प्रेम राम्रो भयो, तर एउटा गर्नुपर्ने कथा छ यो गोमा ब्राह्मणी भन्ने चोतानी। पूर्वार्ध चाहिँ राम्रो थियो, उत्तरार्ध चाहिँ गर्नुपर्छ, किनभने 70 वर्षको बुढोले 7 वर्षकी लड्की बिहा गरेको त्यो चाहिँ आदर्श। आफ्नो आफ्नो छोरी बुहारीहरूको नाम गोमा, त्यो एउटा अनौठा हुँदो रहेछ क्या। त संस्कृतको हो जो एउटा हाम्रो संस्कार छ, त्यो चाहिँ के अरे हामीमा त्यो पनि छ। म संस्कृत पढेको र खास गरिकन कालिदासको चाहिँ मलाई असाध्यै मनपर्ने। प्रारम्भमा चाहिँ लेखनाथ, लक्ष्मीप्रसाद यिनीहरूबाट प्रभावित भएर लेखियो। पछि संस्कृत पढेपछि कालिदासको बाट धेरै प्रभावित भए। एक पङ्क्तिपछि अर्को, अर्को पछि अर्को श्रृङ्खला बाँधिएर गयो, नछुट्टिने। पहिलो के अरे दोस्रो पङ्क्ति चाहिँ पहिलोमा दोस्रो राख्न पनि नहुने, पहिलोलाई पहिले नै। त्यो तपाईँ पढ्दै हुनुहुन्छ भने त्यो याद गर्नु होला। एउटा कविता गुच्छ होइन, 1 2 3 अन्तरासम्म गर्नु, एउटा 4 लाइन पछि अर्को 4 लाइनमा अर्कै कुरा छ, तर यसलाई सपोर्ट गर्छ, यसले प्रभाव पार्छ, त्यसले पनि त्यो अर्कोलाई प्रभाव पार्छ, त्यो एउटा श्रृङ्खला भन्छ। अब अरू चाहिँ कविता के छ भने यो पनि आयो लेखिदियो, ऊ पनि लेखिदियो, राम्रो भन्ने एकै ठाउँमा राखिदियो जस्तो त्यो चाहिँ कविता भएर पनि मेरो दृष्टिमा कविता हुँदैन। कहाँ के पाएर पढ्ने, जब के अरे उसो के अरे कथा कहानीमा गएका छन् र बिस्तारै फर्केका छन्। गजल अनि के अरे चतुष्पदीलाई के भन्छ अरे, तिनीहरूतिर फर्केर आएका छन् मान्छेहरू। पढ्न त पढ्छु, उति के अरे छुँदैन, छोए पनि राम्रो भए पनि अब बिर्सेन। अहिले पनि प्रतिभाशाली छन्, राम्रो लेखेका छन्। र एउटा केहीमा चाहिँ के छ भनेदेखि मेरो बेलामा पनि थियो यस्तो, अहिले पनि छ। अब आफू देखिनेलाई कुन राजनीतिको ऊ हो त्यसको अलिकति पछाडि लाग्ने, त्यसको के अरे बयान गर्ने नयाँ साहित्यहरू कथा कहानी यिनीहरू राम्रो आएका छन्। हाम्रो अन्तर्राष्ट्रमा पनि लिएर जानु हुने खालका छन्। कविता चाहिँ अन्तर्राष्ट्रमा लिएर जाने खालका आएका छैनन्। माने लक्ष्मीप्रसादलाई लेखनाथलाई जित्ने खालका आएका छैनन्। ज्यादा पढेको चाहिँ के अरे नेपालीमा चाहिँ मुना मदन, संस्कृतमा शकुन्तला। अरे भो त्यहाँ होइन उसमा बसेर होइन कि एउटा बडो राम्रो कुरा के थियो भनेदेखि समारोह जस्तो कवि सम्मेलन हुन्छ भनेपछि निमन्त्रणा पठायो, ऊ गर्यो, कविले वाचन वाह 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 भनेर गएर ऊ गर्ने, ध्यान दिएर सुन्ने। अहिले त के हो भनेदेखि सर आयो गद्य कविता राख्दैन, मलाई म कवि थिएन, म कवि थिइनँ, तैपनि यिनीहरूले मलाई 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 बोलाए, मैले कविता लेखेँ, अब तपाईँ सुन्नुहोस् मेरो कविता, ल सक्यो, धन्यवाद। गरे। त्यो आफ्नै आराधना, जुन कुरा जीवन समर्पण गरिन्छ, आराधना गरिन्छ। जस्तो राजनीतिको मान्छेले के अरे जेल जान्छ, आत्महत्या, आत्मा के अरे बलिदान पनि हुन्छ, र कवि कलाकार पनि समर्पण हुन्छ त्यसमा। त्यसलाई सिरियसली लिने चिजलाई यति हल्का तवरले लिएको देख्दा मलाई के लाग्छ भने त्यसले कवितै लेखेको छैन, खालि नक्कल मात्रै गरेको छ, नक्कल मात्रै। तर सिरियसली केही कविता लेख्ने पनि छन्। यो कविताको देश हो, मान्छेले मन पराउँछन् पनि। कति गजलहरू, घटिला घटिला गजलहरू, अब के अरे ऊ चतुष्पदी के अरे के नाम के अरे त्यसको कहिले नआएको, चार पङ्क्ति पङ्क्ति उ गर्छन्, चार पङ्क्तिको,
छन्द। छन्द। चतुष्पदी नि।
चार पङ्क्ति, चार त्यो तिनीहरू अहिले म पढ्छु र कुरा चाहिँ एकदम राम्रो आइरहेको छ। अब बढी लेखेको छ कि छैन, तर त्यति मात्रै पढ्दाखेरिमा कुनै कविताहरू राम्रो आएको छ। तर गद्य कविता पढ्दै पढ्दैन, राम्रै छ भने पनि पढ्दैन। किन? त्यसले तान्दैन मलाई, त्यसले नतानिकन किन पढ्ने?
हो,
देवकोटा उनमा अद्भुत प्रतिभा थियो। प्रतिभाशालीको अलिक विशेष स्थान हुन्छ। ऊ चाहिँ अरू कसैको भर पर्दैन, आफ्नै सुरमा सरर जान्छ, लोकलाई आफूतिर आकर्षित गर्छ। त्यसपछि यो परिष्कार त्यो के अरे लेखनाथको ऊ छ के अरे, अब जस्तो भने अब कविता के नकविता विषय चाहिँ छोडिदिनुहोस्, तर शैली कस्तो हेर्नुहोस्। फेरि नयाँ लम्पट भेष भेष, फेरि नयाँ लम्पट भेष भेष, लिएर बलिष्ठ विषय अडिस, जहाँ जसो भन्छ धनी मनुष्य त्यहाँ त्यसै हुन्छ बुझ्यौ अवश्य। कति मिलेको। तर कविता मलाई भन्नु कविता हो कि कविता त हो, तर जस्तो हुनु पर्ने होइन। कुन चाहिँ राम्रो त भन्दाखेरिमा लेखनाथकै कोइलीको कुहुकार सुन्यो राति जति जति उति उति नयाँ लाग्छ यो सारा सृष्टि पद्धति। कति बाटो, कति एउटा ऋषि बोलेछ। त्यसो हुनाले आफूले यिनीहरूलाई मानेको अहिले पनि मान्दछु म। त्यो उद्धत कुरा चाहिँ गरेर प्राप्ति हुँदैन। उद्धत कुराहरू पहिले त गए लेखनाथ लेखनाथ गए सबै, र अहिले त नयाँ कवि आएको छन्, सबको थाहा छ भन्छ, को हो भने फलानु के छ भने अह यस्तो गरेर भनेको चाहिँ के के कविता लेख्यो भने त छिनाल त्यो के अरे जनै भन्ने के अरे धागो त्यसले के चिन्ह हुन्छ। ओहो हो बाबा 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 किन राम्रो नयाँ कुरा आएन भने भुत्रो नयाँ कुरा आयो। नयाँ कुरो त फुललाई देखेपछि फुलै नभनेर देवकोटाले ईश्वरको हाँसो पाएका फुल भने त्यो चाहिँ नयाँ हो, हो कि होइन? होइन, नयाँ पो चाहियो त।
एकदम।
अब देख्नु होला के अरे अब चाहिँ कम्युनिजमका त्यो कविताहरू कवि धेरै उम्रेर भेट्छैन नेपालमा,
ए।
होइन? होइन, कविको थान अर्कै हो, राजनेताको थान अर्कै हो। चाहिने पर्ने सबै हामीलाई चाहिन्छ होइन, तर एउटाको घोडा अर्को चाहिँ हुनु राम्रो हुँदैन। राजनेताले पनि शोषण गरिदिनु भएन अरूहरूलाई, कविले पनि तिनीहरूकै प्रशंसा मात्रै गाइदिन भएन। रमाइलो के लाग्यो भने
हजुर।
लेखनाथ र खास गरी लक्ष्मीप्रसाद छैन्जेल सबैको ध्यान उता थियो। त्यो बेलामा मैले आफ्नो कविता सविता लेखेर पनि बढी पेस गरिनँ, तर अहिले चाहिँ मानिसहरूको ध्यान मेरोतिर गएको छ। यो अब अहङ्कार बोल्यो भन्नु होला, के भन्नु होला, भएको त्यस्तो अनुभूति भयो र मेरा गीतहरू, मेरा कविताहरू सुन्ने, त्यसको बयान गर्ने त्यो प्रवृत्ति देख्दाखेरिमा दङ्ग परेको छु। अब कति वर्ष रहन्छ यो कुरा अर्कै हो। त्यो फरक मैले देखेको छु, तपाईँले देख्नु भएको छ कि छैन?
होइन त्यो।
अलग कुरा। मेरा गीतहरू पेलिदिएको छ, बाल कविताहरू पनि मेरा के अरे कविताहरू पेलेर लगेको छ, त्यो पेलिदिएर गएको छ।
हो,
त्यो म पहिले चाहिँ त्यो थिएन, म त कुनामा परेको थिएँ। लक्ष्मण प्रसाद लक्ष्मण उनीहरू उनीहरूको थान छँदैछ, छैन हराए उनीहरू भनेर अरूले भने जस्तो भन्दिनँ। मलाई चाहिँ जो बाटो सिकियो फेरि त्यसलाई निन्दा गर्नु चाहिँ पाप सम्झन्छु म। पहिले चाहिँ उसैलाई गुरु थाप्ने, अहिले चाहिँ त्योभन्दा माथि भयो कि भएन, माथि भए पनि भनेर किन हिँड्ने। बुढौली चाहिँ के भनेदेखि समाजबाट अलि पछाडि पर्दै जाने, आफू पछाडि परेको अनुभव गर्ने होइन। अरू नै आए अरू नै चल्ती भयो, मेरो उस्तो चल्ती भएन भन्छ घरको बुढो, उसैको चल्ती हुनुपर्ने त्यो स्वाभाविक हो। उसको मेरो छोरोको चल्ती छ भनेपछि दङ्ग पर्नुपर्छ, अझ नातिको भएपछि झन् दङ्ग पर्नु, त्यो नभएर खै आफूलाई त गर्न छोडे भने त्यो बुढौलीको त्यो एउटा ऊ हुन्छ, एउटा राम्रो पक्ष त्यो हो। अर्को चाहिँ के भयो भने पहिले जवानीको बेलामा गरेको कामको वास्तै गरेनन्, पछि आएर चाहिँ चिने भने मलाई त के किन र त्यो गरेको रहेछ, ठिक रहेछ भने। अहिले अब श्रीमतीजीले मान्छे पठाउने बेला भयो, धेरै बेर भयो है भनेर यति म थाक्छु, मैले यो पातो देखिरहेको छ, ऊ भन्छ। अन्त अब यो यसपछि अर्को कसलाई दिएछ त्यो आज बिहान अहिले भर्खर एक थरीले गए, बिहान पाटनकै एउटी महिला आएकी थिइन्, ऊ गरेर खालि के अरे ऊ ओढाइदिइन्, तस्बिर खिचेर गइहालिन्, अरू कुरो के भएन। यो पनि असिलो कुरा गर्नुभयो। जीवन भएपछि त्योसँग मृत्युको चिन्तन त भइहाल्छ, सुख दुःख भएपछि त्यसको साथको सुखको चिन्तन त भइहाल्छ। तर सामान्य त के भनेदेखि मैले जेठो पहिली श्रीमती चाहिँ आफ्नो जवानीको अवस्थामा, श्रीमतीको पनि जवानी, बच्चा पनि भर्खर जन्मेको बेलामा तिनीहरूलाई त्यसलाई गुमाउनु पर्यो, आधा रातमा लगेर घाटमा जलाउन पर्यो। त्यसले गर्दाखेरिमा मृत्युको डर लाग्ने, त्यो घाटबाट हिँड्नु पनि डर लाग्ने। यस्तो 50-60 वर्षसम्म त्यस्तो भयो। त्यसदेखि क्रमशः क्रमशः भएपछि अहिले चाहिँ 100 वर्ष लागेपछि त मृत्युको बिल्कुलै डर छैन। किन अब भौतिक उसो ऊ हो, त्यसबाट प्राण जाँदाखेरिमा असिलो हुने ऊ हुने त्यो कुरा अर्कै हो। तर चिन्ता ओहो म त मर्ने बेला भयो हो, त्यो त के अरे 20 वर्ष अगाडि नै भइरहेको थियो, अहिले किन चिन्ता गर्नु पर्यो?
त्यही त।
बाँच्नु त थिएँ, बाँचिसकियो।
बाचुन्जेल चाहिँ स्वस्थ हुन पाए भयो होइन।
अब यति यति धेरै भगवान्ले मलाई आयु दिए भनेपछि गदगद छैन। अब मृत्युदेखि डर छैन, मृत्युदेखि डर छैन। तर अलि सास जान चाहिँ सजिलो भइदिए पुग्छ। सत्यमोहनले लेखेर एउटा त्यो के अरे शिक्षा परिषदबाट निस्केको छ किताब, उनले चाहिँ उनको कविता मैले प्रारम्भमा बनाइदिएका थिएँ र त्यसको भूमिका इत्यादि गरेकोमा खुब जस मनाएर लेखिदिएका छन्। राम्रै राम्रै गरे। त्यही हो, आफ्नो आफ्नो किसिमले तपाईँहरू बाँच्नुहोस्, अर्काको किसिममा लालायत नहुनुहोस्।
अथवा दुखित नहुनुहोस्। तपाईँको स्वभाव अनुसारको जस्तो जीवन छ, जस्तो जिउनु भएको छ, त्यसैमा जिएर जानु। र मान्छे सधैँ यहाँ रहँदैन, तर अब केही वर्षपछि मान्छे जान्छ, तर केही वर्ष पछि जान्छु भन्दैमा अहिलेदेखि नै के अरे खुट्टा नकमाउनुहोस्। जीवन चलिरहन्छ, चल्ने जस्तो चल्न दिनुहोस्। मलाई त केही पनि छैन, तपाईँहरू जानुभयो, यसो त्यहाँ हेऱ्यो, पात हल्लिएको ऊ गरेको त्यो प्रकाश, त्यो निलोपन हेरेर पनि बिताउँछु। मलाई
दिनभरि टाइम बिताउन गाह्रो लाग्दैन?
के किताब हेर्छु, के के अरे धेरै जसो प्रकृति हेर्छु म।
चलचित्र।
नदीमा, नेपालको है, नदीमा दिव्य सङ्गीत, चुलीमा ज्योति धपधप, नदीमा सुसाएको चाहिँ के, नदीमा दिव्य सङ्गीत, चुलीमा ज्योति धपधप, यसमा डुल्नु हो तीर्थ, यसमा भुल्नु हो तप। उनले महाकाव्य लेखे, बिचबिचमा त्यसलाई सपार्नुपर्ने उनले के रियल के अरे अनुभव गरे, तर त्यो नसपारिकन जान पर्यो। त्यसले गर्दा भने हुन् राम्रो पछाडिको पनि स्तरीय लेखेका छन्। त्यो एउटा भन्ने सज्जनको भनाइ मात्रै हो, तर अरू केही होइन। त्यही उनले त्यसो भने त्यही होला भनेर हो। मुनामदन रोमान्टिक हो, लोकलय त्यसमा छ र अरूहरूले धेरै मन पराए। तपाईँहरूलाई अहसिलो पर्छ। ठ्याक्क मैले सोध्यो भनेदेखि तपाईँलाई के अरे एउटा स्कुलको बच्चाले सोध्छ के अरे फुल पहिले कि के अरे चल्ला पहिले भनेर सोध्छ। अब तपाईँ रन्थनिनुहुन्छ होइन, त नयाँ कुरा तपाईँलाई पऱ्यो भने अब हामी त के अरे त्यो सोधिराखेका हुनाले फर्कनु त्यो भन्यो होइन,
भनिरहेको कुरा होइन,
आयो एउटा कुरा भयो भनिदियो हामीले। अब फुल पहिले कि बच्चा पहिले भने एकैचोटि हो भनिदिन्थ्यौँ हामी। पहिले र पछिको कुरा छैन, एकैचोटि हो कि होइन त भन्नु त।
अड्किँदैन एकदम।
फुल पहिलेको अब पहिले फुल भयो, त्यसपछि के अरे बच्चा भयो भने एकैचोटि एकै लहरमा। यो मेरो जम्मै खुइलिया थियो, यो आएर म आफै छक्क भएर, तर दाँत चाहिँ यथावत छ,
ए फेरि आयो। दाँत कति बाँकी छ?
आधा बाँकी छ।
आधा बाँकी छ। चपाउन साह्रो कुरा चपाउन सक्नुहुन्छ कि?
अब सक्छु।